हे आइपुगे म दोरीको राजा, दोरीको राजा, के भनेर गाउँछौ त आज, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा लाउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, दोरीको राजा।
म सन्तोष रोकाया, सन्तोष रोकाया युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी त्रिभुवन पार्कमा छौँ र यहाँ पक्कै पनि हामी समाजसेवी अपाङ्ग सेवा संङ् नेपालका टिम नै हामी यहाँ छौँ। पक्कै पनि सांस्कृतिक कार्यक्रम गर्नको लागि उपस्थित भएका छौँ। सबैको परिचय भइसकेको छ। हामी आजका विशेष त वाद्यवादक अर्थात् कलाकारहरूको परिचयलाई लिँदैछौँ। दोहोरीको लागि हामीसँग हुनुहुन्छ पुरुषतर्फको नेतृत्व गर्दै हुनुहुन्छ हाम्रा नुवाकोट घर भई हाल काठमाडौँमा बसोबास गर्दै आउनुभएका मित्र रमेश गिरीजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ। त्यस्तै रमेश गिरीज्यूलाई पक्कै पनि सपोर्ट गर्नको लागि उपस्थित हुनुभएका कलाकार मित्र दृष्टिविहीन कलाकार जो गुल्मी जिल्ला घर भई हाल काठमाडौँको गुर्जुधारामा बस्दै आउनुभएको छ, दिल्ली मगरजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै पुरुषतर्फको परिचय त हामीले दिइसकेका छौँ। अब पनि महिलातर्फ चाहिँ अगाडि बढ्दैछौँ। महिलाको नेतृत्व गर्दै हुनुहुन्छ पक्कै पनि डोटी जिल्ला घर भई हाल काठमाडौँको किर्तिपुरमा बस्दै आउनुभएका कलाकार, दृष्टिविहीन कलाकार पक्कै पनि तुलसा आचार्य बमजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै उहाँलाई भाका छोप्नको लागि उपस्थित हुनुभएको छ दृष्टिविहीन कलाकार दाङ जिल्लाबाट हुनुहुन्छ, पक्कै पनि निर्मला चौधरीजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै भाका रहेको छ रुँदै रुँदै जान्छु मेलामा बोलको गीत छ। त्यस्तै उहाँका यस गीतका सर्जक राजु परियार लगायत सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ, उहाँलाई उच्च सम्मान छ। त्यस्तै पक्कै पनि हार्मोनियममा हुनुहुन्छ दृष्टिविहीन कलाकार भीम रोकाया हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै ठुलो मादलमा हुनुहुन्छ दृष्टिविहीन कलाकार नै हाम्रा प्रिय मित्र लालबहादुर विष्टजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै सानो मादलमा हुनुहुन्छ दृष्टिविहीन कलाकार प्रिय मित्र अर्जुन बोहराजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। अब भने हामी आजको दोहोरीलाई सुरुवात गर्दैछौँ। धन्यवाद।
पुगे म दोरीको राजा, दोरीको राजा, के भनेर गाउँछौ त आज, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा लाउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, दोरीको राजा, दोरीको राजा, के भनेर गाउँछौ त आज, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा लाउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा लाउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
सबले मन पराएको, सबले मन पराएको, तिमी जस्ती पाँचचोटि हराएको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सबले मन पराएको, सबले मन पराएको, तिमी जस्ती पाँचचोटि हराएको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
ए कति राम्रो फुलेको पथरो, फुलेको पथरो, नपाएको होइन मैले नि हातहरू, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। फुलेको पथरो, फुलेको पथरो, नपा होइन मैले नि हातहरू, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
ए मैले गाउँदा केटी सब मख भन्छन्, केटी सब मख भन्छन्, पशुपतिको दाइ हो कि भाइ भन्छन्, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सबै मुखमा भन्छन्, सबै मुख भन्छन्, पशुपतिको भाइ हो कि दाइ भन्छन्, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
ए एउटा कम्मर 10 ठाउँमा भाँचेर, 10 ठाउँमा भाँचेर, माथि आउँछन् सबजना नाचेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। 10 ठाउँमा भाँचेर, 10 ठाउँमा भाँचेर, सबै आउँछन् नाचेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
ए दोहोरी गाउन कहाँबाट जुटेकी, कहाँबाट जुटेकी, बल्ल चिने मसँग छुटेकी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। कहाँबाट जुटेकी, कहाँबाट जुटेकी, बल्ल चिने मसँग छुटेकी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
नि टेरेन भन्दा नि टेरेन, तिमीले छोड्यौ कसैले हेरेन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन नि माया, भुल्न गाह्रो भएको बेलामा। भन्दा नि टेरेन, भन्दा नि टेरेन, तिमीले छोड्यौ कसैले हेरेन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन नि माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन नि माया, भुल्न गाह्रो भएको बेलामा।
समयलाई पर्खेर, समयलाई पर्खेर तिम्रै बसिरहेथे तिम्रै नाम सम्झेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। समयलाई पर्खेर, समयलाई पर्खेर बसिरहेथे तिमीलाई नै सम्झेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
ए त्यही भएर त खोजेर म आएँ, खोजेर यहाँ आएँ, छुटेकालाई सन्तोषले भेटाए, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन नि माया, भुल्न गाह्रो भएको बेलामा। खोजेर यहाँ आएँ, खोजेर यहाँ आएँ, छुटेकालाई सन्तोषले भेटाए, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन नि माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन नि माया, भुल्न गाह्रो भएको बेलामा।
ए फाट्यो रुमाल धोबीले धोएर, धोबीले धोएर, जीवन बाँच्नै पर्यो जीवन भर रोएर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। धोबीले धोएर, धोबीले धोएर, बाँच्नु पर्यो जीवन भर रोएर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
ए मायालाई नौ म सोझो ठानेर, म सोझो ठानेर, पहिला हिँड्यौ आफैलाई तानेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन नि माया, भुल्न गाह्रो भएको बेलामा। म सोझो ठानेर, म सोझो ठानेर, आफै हिँड्यौ मैला तानेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन नि माया, मर्काको पारेर मर्काको कुरा सुनि टाढियो अर्काको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। पारेर मर्काको, पारेर मर्काको कुरा सुनि टाढियो अर्काको, रुँदै रुँदै रहन्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
ए ल्याए लुगा बजारमा किनेर, बजारमा किनेर, टाढिए म तिम्रो बानी चिनेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। बजारमा किनेर, बजारमा किनेर, टाढिए म तिम्रो बानी चिनेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
सपनीमा नआउ भो निर्माया, भुल्नै गाह्रो भएको बेलामा निकै नै मिठो दोहोरी गीत यहाँहरूमा हामीले प्रस्तुत गर्यौँ। हाम्रा आजका अतिथि अर्थात् कलाकारलाई हामी जोरदार ताली है, सबैले एकचोटि ताली बजाइदिनु होला। Thank you so much उहाँको उच्च सम्मानको लागि। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ रमेश गिरी सरलाई। पक्कै पनि यति मिठो आवाजमा गीत गाउनुहुन्छ। हाम्रो गिरी सरसँग छोटो कुराकानी गर्न चाहन्छु। के छ त गिरी सर, कस्तो लागिराखेको छ हाम्रो यो समावेशी अपाङ्ग संङ् नेपालमा जोडिनु भएको छ? सर्वप्रथम त तपाईँलाई स्वागत छ है। कस्तो लागिराखेको छ? माइकबाट बोल्नु होला।
एकदम धन्यवाद समावेशी अपाङ्ग सेवा नेपाल है, अनि सन्तोष युट्युब च्यानल, अनि यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू साथीभाइलाई म धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर
अनि यो दोहोरी गाउने क्रममा चाहिँ धेरै दोहोरी गाउने चाहिँ रहरहरू हुन्थ्यो होइन। अनि अरू अरूको गीतहरू सुन्दाखेरि अनि अरू अरू च्यानलबाट चाहिँ गीतहरू सुन्दाखेरि धेरै रहर हुन्थ्यो होइन। अनि त्यसपछि यो कोरोनाको लकडाउनमा कृष्ण कणेलसँग पनि भेट भएको थियो मेरो।
हजुर हजुर
अनि उहाँसँग पनि मैले यो दोहोरीको प्रस्ताव राखेको थिएँ र उहाँले म तपाईँलाई बोलाउँछु भन्नुभएको थियो, अनि बोलाउनु भएन।
हजुर हजुर
अनि मैले पनि त्यत्तिकै छोडिदिएको थिएँ।
हजुर
अनि आज जे होस् यहाँ आएर आफूले जानेको दोहोरी गीत गाउन पाउँदा चाहिँ अपाङ्ग सेवा नेपाल अनि त्यसपछि हजुरको युट्युब च्यानल लगायत सम्पूर्ण वाद्यवादन बजाउने साथीहरूले बजाएर साथ दिनुभयो होइन।
हजुर।
सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट एकदम धन्यवाद, उच्च सम्मान भन्न चाहन्छु।
Okay, thank you so much. मिठो विचार र सोच विचारको लागि हामी कलाकार मित्र पक्कै पनि एकदमै आवाज बुलन्द आवाज छ, एकदमै दोहोरीको माहिर हुनुहुन्छ रमेश गिरी सरलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै आजको विशिष्ट अतिथि अर्थात् कलाकार मित्र तुलसा आचार्य बमज्यूसँग पनि छोटो कुराकानी गर्न चाहन्छु। तुलसा म्याडम, स्वागत छ तपाईँलाई।
सर्वप्रथम यहाँ जो जो उपस्थित हुनुहुन्छ अपाङ्ग समावेशी संङ् नेपालको सम्पूर्ण टिम मेम्बर र अनि सन्तोष रोकाया युट्युब च्यानल प्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो चिसो मौसमको समयमा पनि हामीले यो दोहोरी गीत हामीले सम्पन्न गर्न सक्यौँ। हामी त्यसैमा नै गर्व गर्नुपर्छ।
एकदमै।
यो दोहोरी भन्नुपर्दा मेरो पहिलोचोटि नै हो, म यसरी आम्ने सामने दोहोरीमा भिड्ने त थिइनँ।
हजुर
अब अरू कलाकारहरूको गीतहरू त गाइन्थ्यो, तर यसरी अब केटा र केटी मिलेर दोहोरी खेल्ने भन्ने चाहिँ मेरो यो लाइफमा पहिलोचोटि नै हो।
हजुर।
जुन अवसर तपाईँले दिनुभयो हाम्रो रोकाया फ्यामिली अनि त्यस्तै गरी अन्य संस्थाको परिवारहरूप्रति चाहिँ म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
ओके, धेरै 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 धन्यवाद छ। तपाईँ पनि उच्च सम्मान छ। पक्कै पनि पहिलोचोटि गाउँदाखेरि कतिको डर महसुस के कस्तो भयो त्यस?
अब सुरुमा त खासै सक्छु जस्तो लागेको थिएन होइन, तैपनि अहिले पनि आफूलाई मैले राम्रै गाएको छु जस्तो त लाग्दैन। अब दोहोरीमा माहिर मान्छेहरू हुनुहुन्छ, उहाँहरूको अगाडि त म त सामान्य नै हो।
हजुर,
अब तैपनि अब तपाईँहरूले कमी कमजोरीहरूलाई त अब तपाईँहरूले औल्याउनु हुनेछ होइन।
होइन, एकदमै ठिक छ,
अब कस्तो छ के छ भनेर आफैले आफूलाई म राम्रो छु भन्नुभन्दा पनि अब अरूले नै भनिदिनु भए राम्रो हुन्छ जस्तो लाग्छ।
ठिक छ, एकदमै राम्रो छ। त्यसको लागि तपाईँको उज्जवल भविष्य सँगसँगै थप साङ्गीतिक यात्रा अलि माथि जाओस्, तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु। Thank you so much है त।
हुन्छ, हस्।
दर्शकवृन्द, हामी यस्तै यस्तै खालका विभिन्न किसिमका जो जो एउटा आफूमा कला भएर पनि गला भएर पनि एउटा ठाउँ नपाएर अगाडि प्रतिभाहरू लुकेका प्रतिभाहरूलाई हामीले बाहिर प्रस्तुत गर्ने जमर्कोमा छौँ। पक्कै पनि सन्तोष रोका युट्युब च्यानल कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र पक्कै पनि हाम्रो युट्युब च्यानल लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै खालका हामी एउटा देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामी एउटा पार्कमा एउटा चौरमा छौँ र चौरमा एउटा हामीसँग वाद्यवादक मित्रहरू हुनुहुन्छ। यस्तो चिसोमा पनि आइदिनु भएको छ। यस्तो चिसो अवस्था छ, यस्तो अवस्थामा पनि हामीले एउटा आफूमा भएको कला कलाहरू यी व्यक्तिहरूमा भएका हामीसँग अन्य ठाउँहरू त छैन, यस्तै भए पनि हामी एउटा सबै एउटा दृष्टिविहीन लगायत अपाङ्ग व्यक्तिहरू जुटेर भए पनि एउटा आफूमा भएको कला कलाहरू देखाउन भन्ने उद्देश्यले हामीले यो चिसोको समयमा यो अवस्थामा यो स्थितिमा आएर कार्यक्रमलाई एउटा सञ्चालन गरेका छौँ। हामी विशेष धन्यवाद छ हाम्रो सम्पूर्ण पक्कै पनि समावेशी अपाङ्ग संङ् नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हामी विभिन्न किसिमका सपोर्ट गर्ने क्रममा हामीसँग यहाँ थोरै दृष्टिविहीन कलाकार लालबहादुर विशीजी हुनुहुन्छ। हामी पक्कै पनि उहाँसँग पनि एकचोटि कुरा गर्नेछौँ। र पक्कै पनि दृष्टिविहीन कलाकार उहाँ पनि एउटा वाद्यवादक लगायत उहाँसँग अथाह कला छ, दोहोरी पनि गाउनुहुन्छ, एक दुईवटा गीत निकालिसक्नु भएको छ। लालबहादुरजी, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु है त।
धन्यवाद छ।
पक्कै पनि लालबहादुरजी तपाईँ मादल पनि बजाउनुहुन्छ र पक्कै पनि एउटा दोहोरी पनि प्रस्तुत गर्नुहुन्छ। योभन्दा अगाडि कहीँ तपाईँले गाइसक्नु भएको छ कि के कस्तो छ?
एक दुई ठाउँमा गएको छु गाउनलाई है, तर ठिकै छ, रमाइलो लाग्यो, यहाँ पनि राम्रै छ एकदम।
हजुर
सबैभन्दा सर्वप्रथम त सन्तोष युट्युब रोका च्यानललाई पनि धन्यवाद दिन चाहन्छु है। त्यसै गरी यसको हजुरको संस्थाको नाम त खासै याद आएन है, त्यही पनि ठिक छ, राम्रो छ, बहिनीले पनि राम्रै गाउनु भएको छ है।
हजुर हजुर हजुर।
बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई धन्यवाद दिँदै बिदा हुन्छु।
ओके, हस्, thank you so much.
नमस्कार।
धेरै धेरै धन्यवाद छ कलाकार मित्र लालबहादुर विशीजीलाई हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पर्कमा सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको हामीलाई यहाँ केही व्यक्तिहरूबाट हाम्रै एउटा टिमहरूबाट सहयोगहरू उठाएका छौँ। एउटा यो संस्थाको लागि लगायत हामी केही अपाङ्ग या अशक्त व्यक्तिहरू जो केही गर्न सक्नुहुन्न उहाँहरू कोही विपदमा परेका छन् भने हामी उहाँहरूलाई सहयोग गर्नेछौँ। पक्कै पनि उक्त हामीलाई यहाँ सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। केही हाम्रा पक्कै पनि हाम्रा यहाँ सबै व्यक्तिहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष धन्यवाद दिन चाहन्छौँ हामीलाई यहाँ सहयोग प्राप्त भएको छ, सहयोग गरिदिनु हुने। ओके, पक्कै पनि हाम्रा यहाँ सहदेव बस्नेतज्यूले एउटा यो हामीले रोडमा कार्यक्रम अर्थात् यो पार्कमा कार्यक्रम गरिरहँदाखेरि दृष्टिविहीन व्यक्तिहरूलाई देख्नुभयो, अपाङ्ग व्यक्तिहरूलाई देख्नुभयो, उहाँहरूबाट र 200 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हामी जोरदार ताली दिन चाहन्छौँ। त्यस्तै धेरै धेरै धन्यवाद छ। हामी भैरव सार्कीज्यू हुनुहुन्थ्यो, उहाँहरूले पनि एउटा बाटोमा हिँडडुल गर्ने क्रममा रु 70 रुपियाँ सहयोग गरिदिनु भएको थियो, उहाँलाई पनि हार्दिक धेरै धेरै धन्यवाद छ। त्यस्तै सावित्री मैनालीज्यूबाट पनि रु 50 रुपियाँ सहयोग गरिदिनु भएको थियो, उहाँलाई पनि हामी जोरदार ताली दिन चाहन्छौँ। त्यस्तै अन्य सहयोगीहरूले सहयोग गर्नुभएको थियो, उहाँहरूलाई पनि एकचोटि नाम नलेखेर नै सहयोग गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी जोरदार ताली छ। र विशेष धन्यवाद छ हामी समावेशी सेवा सङ्घका समूहहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष धन्यवाद छ हामीलाई समावेशी अपाङ्ग सेवा सङ्घ समूहका सल्लाहकार भीमबहादुर रोकायाज्यूबाट दृष्टिविहीन लगायत अन्य टिमहरू यो सङ्घ संस्था लगायत अन्य अशक्त अपाङ्गहरूको लागि भनेर रु 505 रुपियाँ सहयोग गरिदिनु भएको छ। हामी उहाँलाई पनि हामी जोरदार ताली छ, पक्कै पनि स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै धेरै धेरै धन्यवाद छ। त्यस्तै हामी समावेशी अपाङ्ग सेवा सङ्घका पक्कै पनि सदस्य अर्थात् व्यक्ति हामीलाई सहयोग गर्नुहुने, माया गर्नुहुने दिदी लक्ष्मी सिंहज्यूबाट रु 150 रुपियाँ सहयोग गरिदिनु भएको छ। हामी उहाँलाई पनि हामी जोरदार ताली छ। त्यस्तै एउटा आफू पनि दृष्टिविहीन हुनुहुन्छ, एउटा आफू पनि एउटा सहयोग सङ्कलन गरेर हिँडिराख्नु हुनु भएको छ हाम्रा मित्र दिल्ली मगरज्यूबाट पनि रु 50 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हामी हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै धन्यवाद दिन चाहन्छौँ हामी कल्पना रोकायाज्यूलाई पनि हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समावेशी अपाङ्ग सेवा सङ्घ लगायत अपाङ्गहरूको टिमलाई रु 200 रुपियाँ सहयोग गरिदिनु भएको छ। हामी उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद छ। त्यस्तै एउटा दृष्टिविहीन व्यक्ति नै हुनुहुन्छ, हामीले पनि सहयोग गरेका थियौँ एउटा पर्सनल व्यक्तिगतबाट। आज यो टिमलाई पनि मैले सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथ सहयोग गरिदिनु हुने दृष्टिविहीन कलाकार नवराज थापालाई पनि हार्दिक धेरै धेरै धन्यवाद छ। त्यस्तै धन्यवाद छ हामीलाई सधैँ माया सपोर्ट गरिदिनु हुने, जुनसुकै काममा पनि हामीलाई सहयोग गरिदिनु हुने, अर्थात् जहाँ हुनुहुन्छ त्यहीँ दिदी यस्तो गर्नुपर्छ है भन्यो भने मानिहाल्नुहुन्छ हाम्रो कान्छी भुजेल दिदी, उहाँहरूबाट पनि रु 50 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि जोरदार ताली छ। Thank you so much. त्यस्तै धेरै धेरै धन्यवाद छ हामीले विनिता तामाङ दिदी हुनुहुन्छ, दृष्टिविहीन अर्थात् यो अपाङ्ग सेवा सङ्घका समूहलाई रु 50 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हार्दिक धेरै धेरै धन्यवाद छ, उहाँ हुनुहुन्छ। Thank you so much. त्यस्तै एउटा सहयोग गर्नुपर्छ, मैले सहयोग नगरे कसले गरिदेला भन्ने मान्यताका साथ हामीलाई समावेशी अपाङ्ग सेवा सङ्घ समूहलाई सहयोग गरिदिनु भएको छ कृतिका रोकायाज्यूबाट रु 100 रुपियाँ उहाँलाई पनि जोरदार ताली छ। त्यस्तै उहाँ पनि दृष्टिविहीन नै हुनुहुन्छ, एउटा व्यक्तित्व हुनुहुन्छ जो यो समूहलाई अँध्यारो संसारमा पनि खेल्नु भएको छ। उहाँको माया सपोर्ट योभन्दा अघिल्ला दिनहरूमा पनि अति नै उहाँबाट विष्णु राईज्यूबाट र 100 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि जोरदार ताली छ। त्यस्तै धन्यवाद छ हामीलाई यस समावेशी अपाङ्ग सेवा सङ्घका अध्यक्ष अर्थात् टिकबहादुर बमज्यूबाट पनि रु 105 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हामी जोरदार ताली छ। त्यस्तै हामीलाई सहयोग गर्नुभएको छ, माया गर्नुभएको छ जो एउटा व्यवस्थापक टिमलाई थप प्रभावकारी बनाउनको लागि अगाडिदेखि नै हिँड्नुभएको विवाह माझीज्यू हुनुहुन्छ, उहाँबाट पनि रु 100 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि जोरदार ताली छ। त्यस्तै धन्यवाद छ पक्कै पनि यो समावेशी अपाङ्ग सेवा सङ्घ समूहका सल्लाहकार इन्दिरा रोकायाज्यूबाट पनि रु 205 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हार्दिक धेरै धेरै स्वागत छ। सबै धर्मप्रेमीहरूमा हामी हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण यो टिम, यो सहयोगी सम्पूर्ण सहयोगी व्यक्तिहरूबाट यो टिमबाट हामीलाई आज यस टिमबाट रु 2000।
सम्पूर्ण धर्मप्रेमीहरूमा धेरै धेरै धन्यवाद छ। सन्तोष रोका युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले सहयोग गर्नुभयो thank you so much. हाम्रो युट्युब च्यानललाई यदि हेर्दै हुनुहुन्छ भने यी अशक्त अपाङ्ग व्यक्तिहरूको लागि हामीले केही एउटा सामाजिक सञ्जालबाट पनि केही सहयोग सपोर्ट हुन्छ कि, केही आउँछ कि, यी व्यक्तिहरूको कला गलाहरू कहीँ माथिल्लो स्तरमा पुग्छ कि भन्ने उद्देश्यका साथ हामीले यो कामहरू गर्न लागिराखेका छौँ। कस्तो लाग्छ पक्कै पनि सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या माया गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ। हामी अन्त्यमा आजका यस कार्यक्रमका अध्यक्षज्यू पक्कै पनि यो समावेशी अपाङ्ग सेवा सङ्घका अध्यक्ष चेकबहादुर बमज्यूलाई माइक हस्तान्तरण गर्दै आज म पनि कार्यक्रम प्रस्तुता सन्तोष रोकाया अर्थात् समावेशी अपाङ्ग सेवा सङ्घको सचिव बिदा हुन्छु। धन्यवाद।
हस्, सर्वप्रथम हजुरहरू सम्पूर्ण यहाँ उपस्थित टिमहरूलाई मेरो अन्तर्हृदयदेखि हार्दिक रूपमा नमन गर्न चाहन्छु। यो शुभ सन्ध्याकालीन समयमा यो हेमन्त ऋतुको कठ्याङ्ग्रिँदो चिसोका बावजुद हामी जुन समावेशी अपाङ्ग सेवा संङ् नेपालद्वारा सञ्चालित आज चन्द्रगिरी नगरपालिकाको थानकोट स्थित त्रिभुवन पार्कको यो प्राङ्गणमा सञ्चालित दोहोरी प्रतियोगितामा आज हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। हामी सम्पूर्ण टिमहरूप्रति मेरो अन्तर्हृदयबाट र यो संस्थाको तर्फबाट म संस्थाको अध्यक्ष हैसियतको नाताले अन्तर्हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु उच्च सम्मानका साथ। हामी समय अभावको कारणले गर्दाखेरि म हार्दिक नमन टक्र्याउँदै हाम्रो जुन संस्था स्थापना गरेका छौँ हामीले, जुन समावेशी अपाङ्ग सेवा संङ् नेपाल, अबका दिनहरू, आगामी दिनहरू जुन समय आउँछ भविष्य पक्कै पनि भूत हुनेछ। कृपया हाम्रा सम्पूर्ण साथीहरू प्रति हामी एकदमै अन्तर्हृदयदेखि म कटिबद्धता एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, ताकि सबैले आफ्नो क्षेत्रबाट हातेमालो गरेर आपसी समन्वय, सहकार्य र साझेदारीका साथ हाम्रो यो समावेशी अपाङ्ग सेवा संङ् नेपाल अगाडि बढाउनको निमित्त सबैले एउटा अहम भूमिका निर्माण गर्नुहुनेछ। हामी जुन हाम्रो शिक्षा यो हाम्रा हरेक क्षेत्रमा चाहिँ हाम्रो अपाङ्गताको क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका पीडा, दुःख, समस्याहरूको बारेमा उत्थान र उन्नति, ती समस्याहरूको निराकरण पहिचान गर्दै ती समस्याहरूको निराकरण सहित संस्थाको उन्नति गर्नु भनेको हाम्रो व्यक्ति व्यक्तिको उन्नति गर्नु हो। साझा सिङ्गो नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको सुनिश्चित गर्नु हो। त्यो कारणले गर्दाखेरि हामीले सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूले एकदमै आफ्नो क्षेत्रबाट हातेमालो गर्दै सम्बन्धित निकायको ढोका ढकढक्याउनुपर्छ। हामी आफ्ना हक अधिकारको हिमायती भएर लड्नुपर्छ। जुन विलम्ब भएका हक अधिकारहरूलाई एउटा अविलम्ब गर्दै अगाडि बढ्नुपर्छ। हाम्रो संस्थाको उद्देश्य भनेको यो हो। र यति भन्दै आज हाम्रा सम्पूर्ण सर्जक टिमहरूलाई म अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको आगामी दिनहरूमा हाम्रा सम्पूर्ण टिमहरू जसले जुन सल्लाहकार टिमहरूले आफ्नो क्षेत्रबाट सल्लाह सुझाव दिने र हामी जुन कार्य समितिमा चयन भएका टिमहरू छौँ तिनीहरूलाई आपसी रूपमा झकझक्याइरहने र व्यवस्थापक ज्यूहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्रबाट ल है यहाँनिर यो मिलेन भन्ने बित्तिकै आज मेरो यो छ त्यो छ नभनिकन धेरैजना हुनुहुन्छ यहाँ व्यवस्थापक टिमहरू पनि, उहाँहरूले आफ्नो क्षेत्रबाट यो अपाङ्ग सेवा सङ्घ प्रतिको एउटा उत्तरदायित्व निभाइदिनु हुनेछ। म यसै प्राङ्गणबाट हाम्रा सम्पूर्ण व्यवस्थापक टिमहरूलाई व्यवस्थापनको जिम्मेवारी वहन गरिदिनु हुनेछ। म यही प्रतिबद्धता गराउँदै जुन हाम्रो समावेशी अपाङ्ग सेवा संङ् नेपालद्वारा यस चन्द्रगिरीको त्रिभुवन पार्कको प्राङ्गणमा सञ्चालन गरिएको दोहोरी प्रतियोगितालाई यही समापन भएको घोषणा गर्दै म अपाङ्ग सेवा सङ्घ समावेशी अपाङ्ग सेवा संङ् नेपालको अध्यक्ष टेकबहादुर बम यो प्राङ्गणबाट बिदा लिने अनुमति चाहन्छौँ। हवस् त नमस्ते, शुभ सन्ध्या।